धेरै साथीहरूले मेरो प्रोफाइल हेरिदिनु होला भनेर भनिराख्नु भएको छ। धेरै, अति नै धेरै आएको छ। त्यो स्वाभाविक कुरो हो, नयाँ नयाँ हुनुहुन्छ, त्यो के छ कस्तो छ भनेर जानकारी लिन पनि जरुरी छ। र आउनुहोस्, यही सम्बन्धीमा म तपाईहरुलाई केही जानकारी दिन्छु। भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्, अरू नयाँ साथीहरूलाई पनि काम दिन्छ। र समय छैन भने नहेर्नुहोस्, टाइमलाइनमा सेभ गरेर राख्नुहोस्, समय मिलेपछि हेर्नुहोला। म नारायण बस्नेत, काठमाडौँ, नेपाल। के छ भने धेरै साथीहरूले मेरो प्रोफाइल हेरिदिनुहोस्, के छ कस्तो छ भनेर भन्नुभएको छ। म गएँ, धेरै साथीहरूको गएँ। हिजो राति म लगभग 1 बजीसम्म धेरै साथीहरूको पोस्टमा गएँ, प्रोफाइलमा गएँ, हेरेँ। राम्रो राम्रै छ, आफ्ना आफ्नै तरिकाको, आफ्ना आफ्नै विचारधाराको। कसैले अब के गाना दिनुभएको छ, कसैले टिकटकको दिनुभएको छ, कसैले म्युजिकमा, अब त्यही नै हो। प्रोफाइल हेरेर तपाईहरुकोमा म गएँ, तर मलाई त्यहाँबाट भनेको तपाईहरुले कुन टाइपको भिडियो हाल्नुभएको छ त्यही मात्र म हेर्न सक्छु। तपाईहरुको भित्र प्रोफाइलभित्र त म छिर्न सक्दिनँ। र एउटा कुरो म के भन्छु भने तपाईहरुलाई कतिपय साथीहरूले टिकटकमा हालिसकेको जुन टिकटकको स्टिकर आएको छ त्यो हाल्नुहुन्छ, त्यो नगर्नु होला, नहाल्नुहोस्। त्यो हाल्नुभयो भने तपाईहरुलाई राम्रो हुँदैन। र अर्को कुरो, म्युजिक हाल्नुभएको छ, म्युजिक नहाल्नु होला, म्युजिक नहाल्नु होला। किनभने मोनिटाइज पाउनुभन्दा अगाडि म्युजिक हाल्नुभयो भने तपाईहरुलाई अहिले भ्युज त आएको हुन्छ, इस्युहरू धेरै हुन्छ। र अर्को कुरो, तपाईहरुले पोस्ट मात्रै तपाईहरुले दुईटा हाल्नुहुन्छ, एउटा हाल्नुहुन्छ, आफ्नो एउटा टाइम मेन्टेन्स गरेर हाल्नुहोस्। र फलोअर्सको पछि मात्रै कुद्नुभयो भने तपाईहरु अघि बढ्न सक्नुहुन्न, कदाचित सक्नुहुन्न। तपाईहरुले फलोअर्स चाहिन्छ, ल्याउनुपर्छ, आफ्नो कन्टेन्टलाई पहिला जोड दिनुहोस्। कन्टेन्टलाई जोड दिनुभयो भने राम्रो हुन्छ। र तपाईहरुमा एउटा कमजोरी के छ भने कमेन्ट सेक्सन, कमेन्ट राम्रो, रिल्स भिडियो राम्ररी हेर्ने, कमेन्ट गर्ने, कतिपय राम्रो लागेको सेयर पनि गर्ने, आफ्नो टाइमलाइनमा पनि सेयर गर्ने। र तपाईहरुले के छ भनेदेखि मेसेन्जर होस् अथवा कमेन्ट बक्समा आएर 1K followers चाहियो, यतिवटा स्टार चाहियो, यस्ता यस्ता चिजहरू नलेख्नु होला। यस्तो लेख्नुभयो भने तपाईको कहिले पनि रिच पनि बढ्दैन, भ्युज पनि बढ्दैन, इस्यु सानसानो भएर आएको हुन्छ र अघि बढ्नलाई गाह्रो हुन्छ। जुन आफ्नो टाइमिङ हुन्छ, टाइमिङमा हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्ट गर्दाखेरि चाहे आफूले कसैको पोस्टमा गरिन्छ, त्यहाँ छेउमा लाइक हुन्छ, रियाक्सन हुन्छ, रियाक्सन दिनुहोस्। त्यो बानी बसाल्नुहोस्, कमेन्ट गर्ने बानी बसाल्नुहोस्, त्यसरी अघि बढ्नुहोस्। म यही नै भन्छु। हेर्नुहोस्, भिडियो यो फेसबुक सम्बन्धी बोलेर सकिँदैन, धेरै लामो आउँछ। मेरो प्रोफाइलमा आउनुहोस्, भिडियोहरू हेर्नुहोस् र राम्रो लाग्यो भने फलो गर्दै आउनुहोस्। म तपाईँहरूलाई गाइडलाइन गर्छु। नयाँ जति पनि हुनुहुन्छ कमेन्ट गर्दै आउनुहोस्, सेयर गर्दै आउनुहोस्, तपाईँहरूलाई म साथ दिन्छु। नमस्ते, जय पशुपतिनाथ।